अर्को एउटा एकदमै मेजर पोइन्ट छ होइन, जो कसैले पनि भन्दैन, यो म आफै रिसर्च गरिरहेको बेलामा पत्ता लगाएँ। टोरोन्टो अभोइड गर्नुहोस् भन्नलाई यो एउटा पोइन्ट नै काफी हुन पनि सक्छ नयाँ आउनेहरूको लागि। थम्बनेल देख्ने बित्तिकै टोरोन्टो एप्लाई गरिसक्नुभएकाहरू र टोरोन्टो एप्लाई गर्ने विचार गर्नुभएका तपाईँहरू मसँग एकदमै रिसाइरहनु भएको होला। टेन्सन नलिनुहोस्, यो लाइनमा अगाडि बढिसक्नुभएका तपाईँहरू अगाडि बढ्नुहोस्, आफ्नो कहानी राम्रो बनाउन लाग्नुहोस्। You can make it. बाँकी कुन सिटी जाउँ भनेर डाउट गरेर बस्नु भएको, टोरोन्टोको हालत खराब छ रे भनेर सुन्नु भएको र डिसाइड गर्न नसक्नु भएको तपाईँहरूको लागि यो भिडियो बढी डेडिकेटेड छ। मैले टोरोन्टो किन नआउनुहोस् भनेर भने भन्ने कुरा यो भिडियोको लास्टमा भन्छु। त्योभन्दा पहिला ओन्टारियोमा भएको अरू सिटीहरूलाई हेरौँ एकचोटि। क्यानाडाको क्यापिटल भनेको ओटावा, जुन टोरोन्टोदेखि 450 किलोमिटर टाढा छ। लगभग 5 घन्टाको ड्राइभमा तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। त्यहाँको मेन कलेजमा एगनकन कलेज, ल्याम्पटन पनि खोलेको थियो त्यहाँनिर। त्यो चाहिँ अब प्राइभेट र पब्लिक त्यस्तो लफडाको कारणले गर्दा चल्दैन होला। युनिभर्सिटीमा युनिभर्सिटी अफ ओटावा एकदमै राम्रो युनिभर्सिटी, राम्रो ऱ्याङ्कको। त्यसपछि यो चाहिँ अब कल्चरल बिल्डिङहरू, अलिकति हिस्टोरिकल बिल्डिङ, ल्यान्डस्केपहरूको लागि फेमस। त्यहाँनिर तपाईँ बस्नको लागि रुम रेन्टल चाहिँ त्यस्तै 450देखिबाट 600सम्म तपाईँको पर्न आउँछ सेयरिङमा। त्यो रेट छ त्यहाँ चलिआएको। त्यसपछि छ किचनर वाटरलु। यो चाहिँ तपाईँको टोरोन्टोदेखि 120 किलोमिटर टाढा, त्यस्तै 1 घन्टा जति ड्राइभमा पुग्न सकिन्छ। यहाँनिर फेमस भनेको चाहिँ युनिभर्सिटी अफ वाटरलु, कलेजमा कनेस्टोगा कलेज त्यो छ, बस्नलाई आनन्द ठाउँ। त्यस्तै 450देखि 550 रुम रेन्टल सेयरिङमा। पिसफुल छ, धेरै एकदम क्राउड पनि होइन टोरोन्टो जस्तो, अलिकति गाउँ पनि होइन, त्यही भएर बस्नलाई आनन्दको ठाउँ वाटरलु किचनर पनि छ। अर्को छ लन्डन, लन्डन अन्टेरियो। लन्डन भनेर मान्छेहरू चाहिँ कन्फ्युज हुन्छ, उता युकेको लन्डन हो कि भनेर। यो चाहिँ सानो लन्डन भनिन्छ, क्यानाडाको लन्डन। यसमा चाहिँ 200 किलोमिटर टाढा टोरोन्टोबाट, त्यस्तै 2 घन्टा जति ड्राइभ लाग्छ। यो पनि त्यस्तै हो, रेन्टल 450देखि 550 सेयरिङमा तपाईँले पाउनुहुन्छ। यो चाहिँ मेन नेपालीहरू बस्ने, अलिकति धेरैजना नेपालीहरू, नेपाली कम्युनिटी छ भनिन्छ यसमा। लन्डनमा अलिकति धेरै नेपाली छ भन्ने गरिन्छ। त्यही भएर Nepali food, Indian food, Indian culture, Asian भनौँ न मेनली, त्योहरू भेटिन्छ। प्लस चाइनिज मार्केटहरू, इन्डियन मार्केटहरू पनि मजाले भेट्न सकिन्छ। बस्नलाई यो पनि पिसफुल नै छ ठाउँ। धेरै हसल बसल पनि छैन, धेरै गाउँ पनि छैन, सहर पनि भेटिन्छ, सबै खालको मिक्स छ यसमा। वेस्टर्न युनिभर्सिटी र फ्यान्सा कलेज चाहिँ यहाँको मेन कलेज र युनिभर्सिटीमा पर्छ। सार्निया टोरोन्टोदेखि लगभग 300 किलोमिटर टाढा युएसको बोर्डरमा पर्छ यो चाहिँ। यहाँनिर वान एन्ड ओन्ली कलेज भनेको ल्याम्पटन कलेज हो, मेन क्याम्पस हो। यो एकदमै सानो छ, यहाँ अहिले मैले भनेको मध्येमा एकदमै सानो छ यो सार्निया। 6देखि 10 किलोमिटरको सर्कलमा सकिन्छ सार्निया पुरै। यहाँनिर बस्नलाई आनन्द एकदमै। यहाँको कस्तो छ भने बुढाबुढीहरू बस्छन् यो ठाउँमा, एकदमै पिसफुल क्या, त्यस्तो धेरै यहाँ त्यहाँ भन्ने पनि छैन। एकदमै छिटै राति नै 10 बजेपछि एकदमै बन्द हुन्छ सबै कुरा। बिहान पनि 8 9, 9 10 बजे मात्रै सुरु हुन्छ टाइपको। एकदमै शान्त, बस्नको लागि आनन्द ठाउँ सार्निया। ल्याम्पटन कलेज छ। रेन्टल पनि 450देखि त्यस्तै 550मा तपाईँले कोठा सेयरिङमा बस्न सक्नुहुन्छ। ओसावा छ, ह्यामिल्टन छ, सडबरी छ, नर्थ बे छ, थन्डर बे छ, किङस्टन छ, ब्यारी छ, यस्ता थुप्रै ठाउँहरू छन् जुन आउट अफ टोरोन्टो पर्छ। यी सबैमा सिचुएसन लगभग लगभग उस्तै नै हो। अहिले मैले माथि भनेको जस्तो रुम रेन्टल पनि त्यस्तै त्यस्तै नै, पिसफुल, बस्नको लागि आनन्द। यता त्यता कलेजहरू पनि यिनै ठाउँहरूमा छरिएका छन् धेरै जस्तो होइन। त्यही भएर बस्नको लागि लगभग लगभग सिचुएसन यी मैले भनेका ठाउँहरूमा उस्तै उस्तै नै छ। अब कुरा गरौँ टोरोन्टोको। टोरोन्टोको अवस्था डरलाग्दो रहेछ। From my own experience, overwhelming place. किन नआउने त टोरोन्टो, यो विषयमा चर्चा गरौँ एकछिन। एकदमै ठुलो छ टोरोन्टो, सिटी अफ टोरोन्टो भन्ने गरिन्छ होइन।
सिटी अफ टोरन्टो भनेको एउटा सिटी हो, तर अर्को जिटिए भन्ने गरिन्छ यहाँनिर चाहिँ, ग्रेटर टोरन्टो एरिया। यो भनेको not only city of Toronto, त्यसमा अरू पनि मिक्स छ। दुरहाम, ह्याल्टन, पिल र योर्क जस्ता रिजनहरू पनि यसमा इन्क्लुडेड छ। टोटल 25 अर्बन, सब अर्बन र रुरल म्युनिसिपालिटिज मिलेर एउटा ग्रेटर टोरन्टो एरिया बनेको छ। त्यसभित्र चाहिँ सिटी अफ टोरन्टो पनि छ। अर्को भनेको रेन्ट, यहाँको रेन्ट पनि एकदमै एक्सपेन्सिभ क्या। तपाईँको रेन्ट चाहिँ कति छ भन्नु होला भने सेयरिङ बस्नुहुन्छ भने 500 भन्दा माथि, 500 सस्तो, 550, 600 होइन। होइन सिङ्गल बस्छु भन्नुहुन्छ भने त अब 900, 1000, 800मा पाउनुभयो भने एकदमै राम्रो। एकदमै एक्सपेन्सिभ भयो क्या बस्नको लागि चाहिँ यो ठाउँ एकदमै महँगो। यहाँ क्यानाडामा के हो भने सबभन्दा धेरै खर्च हुने भनेको रेन्टमा, कोठामा, एकोमोडेसनमा, भाडामा, यो रेन्टलमा होइन। अब त्यही नै बढी छ यहाँ टोरन्टोको चाहिँ। सायद ठुलो सहर भएको कारणले होला अब होइन, अमेरिकामा न्युयोर्कतिर चाहिँ अलिकति बढी महँगो हुन्छ भने जस्तै नै होला। यहाँ पनि टोरन्टो एकदमै ठुलो हो, त्यो भएर हुनसक्छ। तर हामी जो सुरुमा आउँछौँ त्यस्ता मान्छेको लागि चाहिँ एकदमै महँगो लाग्छ, यो महँगो हो। यति ठुलो छ कि होइन, कसैलाई कसैको मतलब नै छैन कि यहाँनिर चाहिँ। तपाईँको सार्निया, लन्डनमा थाहा भएन मलाई, सार्नियातिर चाहिँ हाम्रो सानो ठाउँमा कस्तो हुन्थ्यो भने कोही नेपाली हामीले भेट्यौँ भने पनि ओहो होइन नेपाली रहेछ, कहिले आएको भन्ने यता त्यता हुन्छ नि, चिनजान गर्न खोज्ने यता त्यता हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँले कोही नेपाली नै नेपालीमा बोलिरहेको छ, अलिक साइडतिर भेट्नु भने पनि यहाँ मतलबै रहेनछ कि, कसैलाई कसैको मतलबै छैन कि यो ठाउँमा। यति ठुलो ठाउँ छ कि ए भइहाल्छ नि, नेपाली पनि भइहाल्छ, अर्को पनि भइहाल्छ, इन्डियन भइहाल्छ, त्यो नर्मल के, त्यो कसैलाई कसैलाई बोल्ने फुर्सद पनि छैन, त्यो कसैको मतलबै छैन, सिधै भन्नुपर्दा बालै छैन कसैको टाइपको के त्यो रहेछ। त्यही भएर अलिकति सुरु सुरुमा आउँदाखेरि हुन्छ नि, नेपाली नेपालीलाई भेट्दाखेरि ओहो भन्न पाउँदाखेरि कति मजा आउँछ, कति आनन्द आउँछ होइन। त्यो चाहिँ अलिकति यहाँनिर गाह्रो भेटेँ मैले है। अर्को भनेको तपाईँको कलेज होइन, अब यहाँ युनिभर्सिटी छ, युनिभर्सिटी अफ टोरन्टो भन्ने छ, त्यो पनि ठिक ठिकै छ एरियामा। पुरै त म गएको छैन, बाहिरबाट हेर्दाखेरि एउटा हुन्छ नि अनुमान लगाउँदाखेरि चाहिँ ठिकै छ, not bad. But जुन तपाईँको कलेजहरूको कुरा छ, कलेजहरू चाहिँ त्यति बाहिर जुन गाउँतिर हुने कलेज जस्तो ठुलो एकदमै ह्युज चाहिँ हुँदो रहेनछ यो टोरन्टो। जुन मेनली त अझ तपाईँ डाउनटाउनतिरको कलेज जानुभयो भने एउटा हुन्छ नि एक तला एउटा फ्ल्याट भाडामा लिएर चलाएको जस्तो, एजेन्सी खोलेको जस्तो, कन्सल्टेन्सी टाइपको त्यस्तो फिल हुनसक्छ तपाईँलाई। सुरुमा आउने बित्तिकै तपाईँको एक्सपेक्टेसन हुन्छ, ओहो म त क्यानाडाको कलेज जाँदैछु, क्यानाडाको यो जाँदैछु, युनिभर्सिटी जाँदैछु, यस्तो हुन्छ नि। तर यहाँ आएर डाउनटाउनतिरको तपाईँले डाउनटाउन भनेर अलिकति सस्तो देखेर हाल्नुभएको जुन कलेजहरू छन् तिनमा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरहरू कम हुने र कलेजको अलिकति अवस्था चाहिँ सानो कलेज हुने यता त्यता टाइपको हुनसक्छ। ठ्याक्कै कलेज पढ्न आएको, युनिभर्सिटी पढ्न आएको फिल चाहिँ अलिकति तपाईँको घट्न सक्छ यहाँ आउँदाखेरि। अर्को फ्याक्टरको कुरा गरौँ। अर्को भनेको चाहिँ काम खोज्न जानु पऱ्यो नि हामी होइन। यति ठुलो छ कि होइन, तपाईँ एक ठाउँमा बस्नुहुन्छ, स्कारबोरो बस्नुहोस्, नर्थ योर्क बस्नुहोस् होइन, डाउनटाउनको आसपास बस्नुहोस्, एउटा ठाउँबाट तपाईँ अर्को ठाउँमा हुन्छ नि काम खोज्न जानलाई कहाँ हो कहाँ हो कि एकदमै ठुलो छ। जस्तो एउटा एरिया हुन्छ, बजारहरू भएको एउटा एरिया हुन्छ, त्यसपछि अनि लामो गाडी जाने रुट हुन्छ, एकदमै लामो हुन्छ, बाटो हुन्छ, स्ट्रेट बाटो अथवा बाटो हुन्छ भनौँ न होइन। एउटा एरिया भयो, कोर एरिया भयो मेन, जहाँ चाहिँ बजारहरू यस्तो अलिक चहलपहल हुने त्यस्तो हुन्छ। त्यसपछि गाडी चढेर भनौँ अथवा हिँडेर जानलाई त्यस्तै अलिकति 15-20 मिनट आधी घन्टा जस्तो फेरि हिँडेर गएपछि अर्को बजार भेटिन्छ क्या, त्यस्तो त्यस्तो हुन्छ। अब एउटा एक ठाउँमा जानु झर्नुभयो, त्यहाँनिर तपाईँले 8-10वटा ठाउँमा रेज्युमे बाँड्नुभयो, पसलहरूमा धाउनुभयो, त्यसपछि फेरि गाडी चढ्ने हो कि फेरि हिँड्ने हो कि होइन, पसिना बगाउने हो कि, त्यो गरेर अर्को ठाउँमा जानु पऱ्यो कि। भनेको अलिकति जुन साना सहरहरूमा चाहिँ ठ्याक्कै एक ठाउँमा झ्याप्प हुन्छ बजारहरू, त्यहीँनिर हुन्छ 50, 60, 70वटा एकै ठाउँमा, त्यहीँ वरिपरि नै हुन्छ क्या। तपाईँ यतापट्टि बाटो क्रस गरेर जानुभयो त्यहाँ 10वटा, बाटो वारी अर्को 10वटा, फेरि एक लाइनै सिधा रेस्टुरेन्ट रेस्टुरेन्ट, पसलै पसल, ग्रोसरी नै ग्रोसरी, त्यस्तो टाइपको हुन्थ्यो। यहाँनिर चाहिँ कस्तो हुन्छ भने हुँदो रहेछ भने तपाईँको ठ्याक्कै एक ठाउँमा भयो, त्यहाँनिर 10वटा भयो, त्यसपछि तपाईँ फेरि जानुभयो 1 किलोमिटर 2 किलोमिटर टाढा, त्यहाँ अर्को भयो, त्यसरी त्यसरी गरेर पार्ट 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 लामो छ नि त एरिया, एकदमै ठुलो छ, बिचमा जग्गाहरू पनि खाली जग्गाहरू पनि भेटिन्छ होइन। त्यो भएको कारणले अलिकति बढी नै कष्टकर, खोज्नको लागि बढी नै धाउनु पर्ने, एकदमै टाइम कन्ज्युमिङ भनौँ न खोज्नको लागि। आज जानुभयो एक ठाउँमा 10वटा, त्यसपछि अर्कोमा भोलि पर्सि, त्यसरी गर्दाखेरि एकदमै टाइम धेरै खाने टाइपको चाहिँ छ, अलिकति टाइम कन्ज्युमिङ प्लस दुःख अलिकति तपाईँलाई बढी हुन्छ comparatively to other small cities है। अर्को भनेको चाहिँ तपाईँलाई जुन हामी क्यानाडा आउनुभन्दा अगाडि क्यानाडाको बारेमा हेर्छौँ, टोरोन्टो भनेर हेर्छौँ, जुन भिडियोजहरूमा देखाउँछ नि डाउनटाउन वा क्या दामी होइन, माथिबाट टप भ्यू ड्रोन सट लिएर खिचेको हुन्छ, कस्तो दामी बबाल देखिन्छ नि बाटोहरू तपाईँको, के भन्ने एकदमै पर्फेक्ट के, यस्तो दामी ठ्याक्कै हामीले खोजेको विदेश त्यो हो नि त होइन। तर जब तपाईँ यहाँ आउनुहुन्छ ठ्याक्क देख्नुहुन्छ नि, तब रियालिटी चाहिँ त्यसरी देखिन्न कि हामी कुनै चरा होइन माथिबाट ड्रोन भ्यू हेर्नको लागि त होइन, हामी त बाटोमा टुकु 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 हिँडिरहेको हुन्छौँ नि त। त्यस्तो हेर्दाखेरि चाहिँ रियालिटीमा तपाईँले देख्ने भनेको चाहिँ कन्स्ट्रक्सन भइरहेको छ बाटोमा, बाटो जाम भइरहेछ। डाउनटाउन एरियामा मेनली जानुभयो भने होमलेसहरू पनि भेट्नुहुन्छ तपाईँले। होमलेसहरू झगडा गरिरहेछन्, कोही चिच्याइरहेछन्, कोही पागल भएर आफ्नै पारामा के के गरिरहेछन् होइन। Plus clean and neat अब कन्स्ट्रक्सन भइरहेछ, त्यो अलिकति कस्तो कस्तो देखिन्छ होइन, त्यस्तो क्लिन पर्फेक्ट पनि देखिँदैन। अर्को भनेको कहिलेकाहीँ डाउनटाउनतिर चाहिँ अलिक जस्तो पनि मान्छे बस्छ, धेरै जस्तो मान्छे इमिग्रेन्ट बस्ने ठाउँ भएको भएर चाहिँ जस्तो पनि माइन्डसेट भएको जस्तो पनि मान्छे बस्छ क्या त्यहाँनिर चाहिँ। त्यो अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ। पुलिसहरू अब अलिकति धेरै नै त्यतातिर हिँडिरहेको हुन्छ, कहिलेकाहीँ इन्सिडेन्ट एक्सिडेन्टहरू त्यस्तो भइरहेको नि हुन्छ त्यहाँ होइन। कतिले रुल्स नै फलो गर्दैन त्यो एरियातिर। त्यस्तो भएको भएर चाहिँ मलाई चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ डाउनटाउन त्यति यहाँको मन परेन जुन मैले सोचेको थिएँ। डाउनटाउन सुरुमा म उता लन्डन सार्निया बस्दैखेरि आएको थिएँ, लन्डन बस्दाखेरि हामी स्ट्राटफोर्ड बस्दाखेरि त्यो आउँदाखेरि फर्स्ट मेरो इम्प्रेसन नै त्यस्तो भयो कि एकदम जाम नै जाम, गाडी पनि त्यस्तै हङ्क मारेको मारेको छन् कतिले होइन। अब त्यो एकदमै भएन के, अलिकति जुन सोचिएको थियो डाउनटाउन भनेर छ बिल्डिङहरू एकदमै ठुला ठुला छन्, तर त्यो हामीले एक्सपेक्ट गरेको वाला एकदमै पर्फेक्ट, मान्छेहरू सफा यता त्यता यस्तो मजाले हुन्छ नि हिँड्ने, यता त्यता बाटो सफा, सबै पर्फेक्ट भन्ने चाहिँ रहेनछ। अलिकति बढी क्राउड छ, आवाज आउँछ धेरै यता त्यता, ठिक छैन भनौँ न, मेरो लागि ठिक भएन, अरू कसैको लागि ठिक हुनसक्छ। यसमा पनि मैले चाहिँ यसलाई नेगेटिभ पोइन्टमा राखेको छु है। अर्को एउटा एकदमै मेजर पोइन्ट छ होइन, जो कसैले पनि भन्दैन, हतपत कसैले पनि भन्दैन, भनेको छैन होला पनि, यो म आफै रिसर्च गरिरहेको बेलामा पत्ता लगाएँ। टोरोन्टो अभोइड गर्नुहोस् भन्नलाई यो एउटा पोइन्ट नै काफी हुन पनि सक्छ नयाँ आउनेहरूको लागि। तर मेरो पालामा मलाई थाहा पनि थिएन, म त्यस्तो सोच्दा पनि सोचेको थिएन, नसोचिकन म सार्निया पुगेको हो होइन। के हो भन्दाखेरि चाहिँ पछि यदि तपाईँले पिएनपीको थ्रुबाट, पिएनपी भन्ने गर्छ यहाँ भोलि पिआर लिने केसमा तपाईँले फाइल अगाडि बढाउनु भयो भने एउटा छ पिएनपी भन्ने प्रोभिन्सियल नोमिनी प्रोग्राम भन्ने हुन्छ। त्यो प्रोग्रामबाट यदि नोमिनेट हुनुभयो भने चाहिँ तपाईँलाई 600 पोइन्ट्स एक्स्ट्रा आउँछ। टोटल 1200 पोइन्ट्स हुन्छ हाम्रो पिआरको लागि, एक्सप्रेस इन्ट्री भन्ने गरिन्छ क्यानाडाको पिआरको लागि चाहिँ। त्यसमा तपाईँको 600 पोइन्ट्स चाहिँ पिएनपीको थ्रुबाट यदि नोमिनेट हुनुभयो भने तपाईँले पाउनुहुन्छ। त्यो नोमिनेसन हुनको लागि थुप्रो, यो एकदमै एडभान्स छ। यो पिएनपी भन्ने नै एउटा एडभान्स छ, एक्सप्रेस इन्ट्री भन्ने पनि एडभान्स छ। यसको लागि म छुट्टै डेडिकेटेड भिडियोज लिएर आउनेछु। अहिलेको लागि बुझ्नुहोस् कि पिएनपीमा 600 पोइन्ट्स पाइन्छ। त्यो भयो भने एक्सप्रेस इन्ट्रीमा 600 जोडिन्छ, प्लस तपाईँले आइएल्स दिएर अनि तपाईँको स्टडी यताउति एज मिलाएर सबै मिलाएर अर्को 300-400 पोइन्ट तपाईँसँग हुन्छ। 600 प्लस त्यो भयो भने तपाईँ एकदमै पिआरको लागि तपाईँको स्योर हो, होइन? त्यो हुन्छ। त्यो गर्नको लागि यदि खोज्ने हो भने चाहिँ, पिएनपी लिन खोज्ने हो भने चाहिँ टोरोन्टोको पोइन्ट्स, टोरोन्टो पढेको स्टुडेन्टको पोइन्ट्स रहेन रहेछ। मैले अहिले ओन्टारियोको पिएनपीको रिसर्च गरिरहेको थिएँ। त्यो बेलामा मैले के पत्ता लगाएँ भन्दा ओन्टारियोभित्रको टोरोन्टो पढ्नेहरूको लागि पिएनपीमा if you have studied in Toronto, then you'll get zero के, तपाईँले जिरो पाउनुहुन्छ पोइन्ट्स, होइन? टोटल 12 पोइन्ट्स पाउने हो। यो 12 पोइन्ट्स कहाँकोले पाउँछ भने नर्दन एरियामा पढेको स्टुडेन्टले, त्यो कलेजमा पढेको, उसले तोकिदिएको छ कलेजहरू प्लस एरिया छुट्याइदिएको छ, त्यहाँ पढेकोले 12 पोइन्ट्स पाउँछ नर्दनमा पढेकोले। जिटिए, ग्रेटर टोरोन्टो एरियाभन्दा बाहिर पढेकोले 8 पोइन्ट्स पाउँछ। यदि जिटिएभित्र पढेकोले चाहिँ 0 पोइन्ट्स पाउँछ। यो भनेको अलिकति 8 अथवा 12 घाटा लाग्यो यदि टोरोन्टोमा पढेको लागि, जस्ट पढेको लागि यति घाटा लाग्यो, होइन? अर्को भनेको काम पनि तपाईँले टोरोन्टोभन्दा बाहिर लिनुहुन्छ भने कामको लागि पनि छुट्टै पोइन्ट्स पाउने रहेछ। टोरोन्टोभित्र काम गरेको पोइन्ट्स नआउने, टोरोन्टोभन्दा बाहिर काम गरेको आउने, टोरोन्टोभित्र पढेको नआउने पोइन्ट्स, टोरोन्टोभन्दा बाहिर पढेको पोइन्ट्स आउने पिएनपीको लागि है। यो चाहिँ मेन एक्सप्रेस इन्ट्रीमा यस्तो विभेद गरेको छैन। एक्सप्रेस इन्ट्रीले भन्छ ओन्टारियोभित्रको कलेज पढेको हो भनेर सोध्छ, ओन्टारियो पनि भन्दैन, क्यानाडियन इन्स्टिच्युटमा पढेको हो भनेर क्वेसन सोध्छ, हो भन्यो भने पोइन्ट्स आउने सबैलाई उही छँदैछ। मेन एक्सप्रेस इन्ट्रीमा 300-400 पोइन्ट कति लिनुहुन्छ तपाईँले। त्यो बाहेक पिएनपीमा जाने हो भने चाहिँ ओन्टारियोले तपाईँले नोमिनेट गर्ने हो भने चाहिँ ओन्टारियोभित्रको चाहिँ उसले एरिया तोकिदिएको छ, टोरोन्टो हुनेलाई नदिने पोइन्ट्स, टोरोन्टोभन्दा बाहिर हुनेलाई दिने, रिजनल भनेर छुट्यायो। त्यो भएको कारणले रिजनलमा पढेको एउटा बेनिफिट चाहिँ यो हुँदो रहेछ। यदि तपाईँ फ्युचर सोचेर गर्ने हो भने चाहिँ यो एउटा फ्याक्टरले पनि तपाईँलाई टोरोन्टो अभोइड गर्नको लागि एउटा फ्याक्टर हुनसक्छ यो पनि। त्यही भएर ध्यान दिनु होला है। त्यही भएर यो सब कुरा विचार गरेर तपाईँ जो आउँदै हुनुहुन्छ अब क्यानाडामा, कुन कलेज ठिक, कुन ठाउँ ठिक भनेर अलिकति विचार गरेर आउनु होला। सबैको आफ्नो आफ्नो प्रोज एन्ड कन्स भइहाल्छ। अब त्यो तपाईँले हिसाब गरेर कुन चाहिँले जित्छ, प्रोजले जित्छ कि कन्सले जित्छ भनेर पत्ता लगाउनु पऱ्यो। त्यसपछि हिसाब गरेर आउनु होला, रिसर्च गर्नु होला। मैले आफूले जे देखेँ, जे भोगेँ, जे पत्ता लगाएँ त्यो भन्ने हो। तपाईँहरूले यसमा चाहिँ आफ्नो तरिकाले रिसर्च गर्नुपर्ने हुन्छ। त्यसैलाई पुरै ब्लाइन्डली विश्वास गरेर मात्रै पनि हुँदैन, होइन? किन भन्दाखेरि अब यसको मैले यो भन्दैमा तपाईँ बाहिर टोरोन्टोभन्दा बाहिर गएको चाहिँ फ्युचरमा पिआर सेटै भयो, एकदमै ढुक्क भयो होइन? टोरोन्टो भएको चाहिँ ढुक्क भएन, टोरोन्टोले त पाउँदै नपाउने, बाहिरको त स्योर सर्ट भन्ने पनि हुँदैन, आफ्नो आफ्नो कहानी हुन्छ, होइन? अब यो प्लस पोइन्ट मैले चाहिँ के गर्दा हुन्छ भनेर भने, अब हामी जस्तो कुनै रिच किड पनि होइन नि त हामी त, होइन? कहाँ बस्दाखेरि फाइदा हुन्छ, प्लस फ्युचरमा पिआर पोइन्ट अफ भ्यूले कता बस्दाखेरि, अहिलेदेखि नै सोच्दाखेरि कता बस्दाखेरि ठिक हो भनेर त्यो रिसर्च गर्नु होला र त्यही अनुसार आफ्नो कहानीलाई बिचमा आउने वर्स्ट केस त भइ नै हाल्छ, तिनलाई पनि ह्यान्डल गर्दै ट्याकल गर्दै गर्दै आफ्नो कहानी अलिकति राम्रो बनाएर स्ट्रगलिङ फेज कटाएर फ्युचर कहाँसम्म देख्नु भएको छ क्यानाडामा, त्यो तपाईँले सक्सिड, त्यसमा सक्सेस पाउनुहुनेछ तपाईँले, त्यो गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को video next week. Till then take care, see you, bye bye.